भन्न त ल, सालो चोरीहरू मैले के गरेँ भन्न त ल, मैले के गरेँ, मैले के गरेँ, किन नाटक के गरेँ, मैले के गरेँ भन्न त ल।
यसरी गर्नु भएन, यसरी तपाईँले साइड लाउन मिल्दैन। प्रहरी जमाउने केटाहरूले यहाँ बुपसरमा समातेको छ, कपडा च्यातिदिएको छ तपाईँहरूको।
त्यो छैन भने तपाईँ हेर्नु नि त, कसैले भन्यो भने त्यस्तो गर्दैन, त्यस्तो गर्दैन तपाईँ। त्यस्तो खालको कोही व्यक्तिले गरेको छ भने त्यसको सम्बन्धित व्यक्तिको बारेमा यसको चाहिँ छानबिन हुन्छ होइन।
तर किन मेरो संवेदनशील अङ्ग समातियो? किन मेरो लुगा च्यातेर देखाइयो?
ल यति पनि हेर्नु ल, यो प्रुफ पनि हेर्नुहोस् है त।
मेरो बाले आजसम्म मलाई छोएको छैन, मलाई जन्माइदेखि भने नभए पुलिसले कसले हक दियो मेरो संवेदनशील अङ्ग समात्ने?
ए
खै किन गरिएको उहाँलाई थाहा होला नि, किन गरिएको, के हो कारण, कारण के हो?
कारण के हो केही थाहा छ भने भनिदिनु न, थाहा छ भने।
होइन, बिचरा पुलिसहरू
केटीहरूलाई महिलाहरूको यो प्राइभेट पार्टमा छुने कुन कसले हक दियो त्यहाँ?
अछाममा चुनाव रोक्छु म। कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन। कसरी हुन्छ?
चुनाव हुँदा के बिग्रिन्छ?
कस्तो चुनाव हुँदा के?
दुईजना त बच्चाहरूले त मलाई त्यसको भिडियो मैले बनाएको छैन दाइ, मेरो यो ब्रा च्यात्यो भनेर तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको, घसार्दै घिसार्दै लिएर जाने यार।
सोच्नु न, जागिर छोड।
तर ओम प्रकाश बरियाल त तपाईँहरूको सिफारिसमा बनेका गृहमन्त्री होइनन् न भने।
यो साला चुत्या निस्क्यो, कसरी चुत्या निस्क्यो भन्दाखेरि चाहिँ यो होइन, यसले चाहिँ के गर्यो भन्दा त्यहाँ गएर पहिला चाहिँ हाम्रो चुत्या छ त यो, अनि कमिना मेरो त आफन्तै पर्ने हो अझै साला, होइन थोरै होइन अब होइन यिनीहरू हामीसँग।
कता हुनुहुन्छ कुनै? कोसँग कुरा गर्नु?
उहाँहरू
कहाँ हुनुहुन्छ त भन्नु न, कहाँ हुनुहुन्छ उहाँसँग कुरा गर्नु?
विवाद नगर्नु तपाईँहरू, यस्तो विषय
होइन, कहाँ हुनुहुन्छ कुरा गरौँ न, त्यसरी भाग्नै पाइँदैन डिएसपी साहब।
भागे होइन,
त्यो त कहाँ हुनुहुन्छ त्यो भन्नु न पहिला।
नियन्त्रणमा लिएको छैन, अनावश्यक विवाद नगर्नु।
होइन, अनि भिडियो त्यसरी यतिकै आउँछ तपाईँलाई?
विवाद नगर्नु तपाईँहरू,
होइन डिएसपी साहब, यसरी गर्नु भएन, यसरी तपाईँले साइड लाउन मिल्दैन, प्रहरी जमाउने यसो गर्नु मिल्दैन है। डिएसपी साहब, तपाईँले हाम्रो कुरा सुन्नै पर्छ।
हामीले लिएको छैन। सुन्नुहोस्, मैले तपाईँलाई यति भनेँ नि त, उहाँहरू
भिडियो भाइ मोबाइल ल्याउ त, यहाँ भिडियो देखाउँछु म, भिडियो नै देखाउँछु म। कहाँ गयो भिडियो? भिडियो फेरि कहाँ गयो त्यो भाइ यार? भाइ भिडियो यहाँ ल्याउ त। ल डिएसपी साहब यहाँ हेर्नु भिडियो। होइन, एकछिन सुन्नु न तपाईँले, त्यसरी मिल्दैन। त्यसो गर्न पाइँदैन। होइन, तपाईँसित त कुरा गर्नुपर्छ, तपाईँ हो नि त यहाँको नेतृत्व, तपाईँ हो नेतृत्व, तपाईँले नै गर्नुपर्छ यो भनेको।
म होइन भने
तपाईँले डिएसपी साहब यसरी तपाईँ भाग्न मिलेन, तपाईँले हामीलाई एन्सर दिनु पर्यो किन महिलाहरूको यो जुन प्राइभेट पार्टमा अङ्ग गर्यो।
सुन्नु, त्यो गरेको छैन, सुन्नु, नियन्त्रणमा लिएको छैन मैले भनिसकेँ नि त।
अनि यहाँ भिडियो हेर्नु न, म भिडियो देखाउँछु प्रुफ तपाईँलाई, रोक्नु, म भिडियो नै प्रुफ देखाइरहेको छु त तपाईँलाई। होइन, विवाद गरेन डिएसपी साहब, तपाईँले त्यो भन्नु पर्यो, तपाईँहरूको कारणबाट यहाँ भिडियो हेर्नु, म भिडियो देखाउँछु म तपाईँलाई।
ए के गरे फुच्चे, यहाँ आउने यस्तोमा
यहाँ हेर्नु, भिडियो हेर्नु एकछिन डिएसपी सर, यहाँ हेर्नु, यहाँ हेर्नु त, यहाँ भिडियो नै आइसक्यो त, यहाँ हेर्नु, यो पहिला भिडियो हेर्नु।
अनि उहाँले भन्नुभयो होला उहाँको कुराको विषयमा, त्यो अब कसले एउटा हामी हेर्छौँ।
अनि तपाईँहरूले त केटा पुलिस समात्नु भएन नि त, महिला पुलिस त छ नि त तपाईँहरूसित।
महिला सुन्नु न, सुन्नुहोस् के छ, कसले नियन्त्रणमा, हामीले नियन्त्रणमा ल्याएको छ अनि
अनि यो भिडियो कहाँबाट आयो त भन्नु त? कसरी यो तपाईँहरूकै गाडीको होइन भिडियो?
यो आगो उहाँलाई सोध्नु सुन्नुहोस्, मैले के भनेको छु भने हामीले नियन्त्रणमा लिएको छैन कुनै पनि उसलाई।
अनि यो भिडियो कहाँबाट आयो भन्नु त?
तर यहाँ अर्को कुरा सुन्नुहोस् है, कोही पनि महिलाहरूलाई नियन्त्रणमा लिन्छ, महिला प्रहरी नै राखेर नियन्त्रणमा लिन्छ, महिला प्रहरीले नियन्त्रणमा लिएको छ होइन भने कसले नियन्त्रणमा लिएको छ तपाईँले उहाँहरूसँग भन्नु पऱ्यो, हामीले लिएको छैन भन्नु होइन।
त्यसो भए यो भिडियो के फेक हो? यो भिडियो हामीले एआईले बनाएको भन्नु त?
उहाँले भन्नुभयो के भन्ने कुरामा ठिक छ,
एआई हो यो भिडियो? होइन
उहाँले भनेको कुराको विषय यहाँ सुन्नुहोस् न, कसैले केही भन्नुभएको छ भने गम्भीरताका साथ लिनु, अरू बाँकी कुराहरू म यहाँ सबै कुरा बहसको कुरा होइन हो।
होइन, एकछिन तपाईँ बस्नुपर्छ। सुन्नु, तपाईँले जुन भन्नुभएको छ हामीले महिलालाई लिएको छैनौँ भनेर, यो भिडियो के एआई हो?
सुन्नु न, हामीले 8 जना नियन्त्रणमा लिएकोलाई छोडिसकेको अवस्था छ हो।
कहाँबाट आयो यो भिडियो भन्नु त? छोड्नु भएको छ, तर महिला पुलिसबाट समात्नु पऱ्यो नि त, केटाहरूले लगाएर तपाईँले समातेर हो लिएकै छैन तपाईँको।
ठिक छ, महिलाको हकमा महिला प्रहरीले नियन्त्रणमा लिन्छ। तपाईँलाई अहिले पनि भनेको सुन्नुहोस्, सुन्नु न, त्यो छैन भने तपाईँ हेर्नु नि त, कसैले भन्यो भने त्यस्तो गर्दैन, त्यस्तो गर्दैन तपाईँ प्लिज तपाईँ कसैले भन्यो भने कसैले भनेको कुरालाई मात्रै होइन, कसैले भनेको कुरालाई मात्रै लिने कुरा भन्यो भने
अनि यो भिडियो फेक हो? केटाहरूले यहाँ बुपसरमा समातेको छ, कपडा च्यातिदिएको छ तपाईँहरूको। कसो अनि यो भिडियो यतिकै भन्छ? यो नानीले यतिकै भिडियो भन्छ तपाईँले? यतिकै त भन्दैन नि त तपाईँले। डिएसपी साहब तपाईँले एन्सर दिनुपर्छ डिएसपी साहब, यहाँबाट तपाईँ एकछिन होइन,
ठिक छ। सुन्नुहोस्, कसैले त्यो खालको छ भने त्यसको विषयमा त्यस्तो हो।
कमान्डर तपाईँको अन्डरमा हो यो होइन, तपाईँले एन्सर हामीलाई दिनैपर्छ, तपाईँले आदेश दिनुभयो होला
म तपाईँलाई अहिले भन्छु, सुन्नुहोस्, अब म धेरै कुरा के भन्नु, त्यस्तो खालको कोही व्यक्तिले गरेको छ भने त्यसको सम्बन्धित व्यक्तिको बारेमा यसको चाहिँ छानबिन हुन्छ होइन।
होइन?
र अर्को कुरा म तपाईँलाई अहिले भनेँ कि हामीले अहिले पनि भन्यौँ, म त्यो भिडमै छु, हामीले लिएको भनेको 8 जना पुरुषहरू लिएको हो, त्यो नियन्त्रणमा लिएको छ। र महिलालाई नियन्त्रणमा लिँदाखेरि यहाँ सुन्नुहोस्, महिला प्रहरीले नै नियन्त्रणमा लिने हो, त्यति मात्रै अहिले तपाईँलाई भने है त, त्यति मात्रै मैले अहिले भनेँ ल, अनि त्यति भने मैले तपाईँलाई अहिले भनेँ, म अरू कुरा।
ल म यहाँ पत्रकार साथीहरू यहाँ भिडियो, यो भिडियो पनि हेरिदिनु होला यहाँ। होइन, तपाईँ यहाँबाट निस्किन मिल्दैन सर, यहाँ हेर्नु, भिडियो हेर्नु पत्र, यहाँ हेर्नु, सबैले भिडियो गर्यो हाम्रो पत्रकार साथीहरू, यहाँ हेर्नु, भिडियो हेर्नु।
यस्तो च्यातेर देखाइयो।
हेर्नु ल, यो प्रुफ पनि हेर्नुहोस् है त।
मेरो बाले आजसम्म मलाई छोएको छैन, मलाई जन्माइदेखि भने मलाई पुलिसले कसले हक दियो मेरो संवेदनशील अङ्ग समात्ने?
ए
केटा पुलिस नै थियो त्यहाँ।
केटा पुलिस एकजना, महिला पुलिस एकजना, केटा पुलिस।
आजै माइतीघरमा को को पुलिस परिचालन गरेका छन् त्यहाँबाट अनुसन्धान गरेर त्यो कुन व्यक्ति हो उहाँको समाउने, त्यसलाई कटघेरामा।
ल यसको बारेमा मैले होइन के भन्न चाहन्छु भन्दाखेरि डिएसपी साहबले हामीसँग बोल्न खोज्नु भएन, उहाँले हामीसँग केही पनि बोल्न खोजिराख्नु भएको छैन।
यो त यस्तो भएन नि त।
बिना उहाँको आदेशको यो हुँदै हुँदैन, सबैलाई थाहा होला बिना आदेशको यो हुन्छ केटाहरू आफै भन्नु हुँदैन।
हुँदैन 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 हुँदैन।
अनि जब हामीले सोद्धाखेरि भिडियो नै देखाउँदाखेरि तपाईँको, जब हामीले सोद्धाखेरि भिडियो नै देखाउँदाखेरि उहाँ उम्किँदै जानुभयो उतातिर। डिएसपी साहब तपाईँलाई हामीले कहिले छोड्दै छोड्दैनौँ, तपाईँको तर्फबाट एन्सर आउनै पर्यो हामीलाई। केटीहरूलाई महिलाहरूको यो प्राइभेट पार्टमा छुने कुन कसले हक दियो त्यहाँ? केटी पुलिसले समात्नुपर्ने हो नि त होइन, केटा पुलिस लगाएर समातिरहेको छ महिलाहरूलाई, अनि महिलाको प्राइभेट पार्टहरूमा छोएको छ, कपडा च्यातिदिएको छ यार, यसो गर्न मिल्छ पुलिसले?
मिल्दैन।
जब हिजो नै हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर गृहमन्त्री ओम प्रकाशलाई पनि हामीले त्यहाँ वार्तामा राखेर हामीले ओम प्रकाशलाई पनि ल हुन्छ ल यो गर्नुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन शान्तिपूर्ण भनेर ओम प्रकाशबाट आएको गृहमन्त्रीबाट आदेश। अनि यहाँबाट जब यो डिएसपी उनीहरूकै अन्डरमा हो नि त यो भनेको, यहाँ जति पुलिसहरू छन् हो उनीहरूकै अन्डरमा छ नि त होइन। अनि किन उहाँले बोल्न खोज्नु भएन भन्नु त? उहाँले आदेश दिनुभएको भएर त समात्यो होला नि त होइन, बिना यतिकै समात्न सक्छ भनेको उहाँ हो नि त मेन कमान्डर भनेको। अब हेर्नु यहाँ बोल्न सकेको छैनन् उहाँहरू। केटीहरूलाई तपाईँहरूले प्राइभेट पार्टमा हात लगाउने भनेको त्यो उहाँले कसले राइट दियो क्या यस्तो भनेको? दियो कसैले? कुन संविधानमा छ कि केटीहरूलाई के प्राइभेट पार्टमा छोएर भित्र हाल्ने भनेको? त्यो नि बच्चाहरूलाई हेर, दुईवटा त ड्रेसमै थियो भनेको स्कुल ड्रेसमा, त्यसो गर्न पाइन्छ भनेको? दुईजना त बच्चाहरूले त मलाई त्यसको भिडियो मैले बनाएको छैन, दाइ मेरो यो ब्रा च्यात्यो भनेर त्यो तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको? घसार्दै घिसार्दै लिएर जाने यार, यस्तो नि मिल्छ? प्रहरीले आज दबदबा देखाउन खोजेको हो। प्रहरीलाई हामीले अब आजबाट यो आन्दोलनबाटै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि प्रहरीलाई हामीले बहिष्कार गर्छौँ। फेरि पनि हाम्रो यो महिला कुनै पनि साथी या हाम्रो दिदीबहिनीहरूलाई उहाँले हातपात लाउँदाखेरि हामीले उहाँको पहिला जुन जलेको थियो, यो जुन यो झोलेहरूको काण्डमा जुन जलेको थियो यो पुलिस स्टेसन, फेरि त्यही दोहोरिन नपरोस्, यो म भन्न चाहन्छु। यो पुलिसमा जति पनि छन्, हाम्रो यो पुलिसमा जति पनि छन् उहाँहरूलाई सबलाई भन्न चाहन्छु एज एन जेनजी तपाईँहरूलाई हामीले छोड्ने छैनौँ। फेरि पनि यस्तो भयो भने हामी पक्कै उठ्छौँ, जेनजी एकसाथ भएर उठ्छौँ। हामीले महिलाहरूलाई हामीले सुरक्षा पनि दिन्छौँ, हामी आफै नै गर्छौँ। उहाँले सक्नु हुँदैन सुरक्षा दिन भने हामी आफै रोडमा आएर सुरक्षा दिन्छौँ। हट्नुहोस् तपाईँहरू, प्रहरीको वर्दी खोलिदिनुहोस्। केटीहरूलाई त्यसरी हातपात गर्ने हो तपाईँहरूले, बच्चाहरूलाई स्कुल ड्रेसमा आएको बच्चाहरूलाई च्यात दिने, ब्रा च्यात दिने, यो गर्ने, त्यो त भएन नि त तपाईँको। यहीँबाट डिएसपी साहब त्यहीँ हुनुहुन्छ, बोल्न खोज्नु भएन, भर्खर तपाईँहरूलाई हेर्नुभयो होला, भागिराख्नु भएको छ उहाँ हामीसँग। जब भिडियो नै देखाउँदाखेरि मैले समातेको छैन समातेको छैन भन्दै हुन्थ्यो अगाडि, जब मैले भिडियो नै प्रुफ देखाएपछि उहाँ भाग्नुभयो। उहाँ अहिले पनि कहाँ भागि नै सक्नुभयो त, उहाँ त पुरै भागिसक्नुभयो नि। यो छानबिन हुनु पर्यो, भिडियो मैले सब भिडियो बरु पठाइदिउँला, यो छानबिन हुनु पर्यो। अनि यो जो दोषी छ, जो पुलिस छ, जो जसले गरे हो तिनीहरूलाई कारवाही हुनु पर्यो, कटघरामा उभ्याउनै पर्यो तिनीहरूलाई। जेनजी माथिको दमन हामीले सहन सक्दैनौँ। जेनजी भन्दै अहिले हाम्रो जेनजीको जुन हामीले जेनजीकै नेतृत्वमा प्रधानमन्त्री पनि बनायौँ, हामीले ओम प्रकाशलाई नि हामीले बनायौँ, तर काम गरेको छैन। तिनीहरूलाई त्यही ठाउँबाट हामीले थुतेर निकाल्न पनि हामीले सक्छौँ। हामीले बनाएको हामीले थुतेर निकाल्न सक्छौँ। यहीँबाट मैले के आह्वान गरेँ भन्दाखेरि गृहमन्त्रीज्यू अनि प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई बनाउने भनेको हामी हो, हाम्रो माथि नै तपाईँहरूले दमन गर्न खोजिराख्नु भएको छ भने फेरि पनि 23 र 24 गतेको जुन भएको थियो आन्दोलन फेरि दोहोरिन सक्छ। तपाईँहरूलाई जुन ठाउँमा हामीले पुगाएका छौँ त्यो ठाउँबाट तानेर निकालेर हामी पुरै लातै लात निकालेर हामी यहाँ लिएर आउँछौँ तपाईँहरूलाई पनि। यो भन्दै हाम्रो जति पनि जेनजीहरूलाई तपाईँहरूले समात्नु भएको छ तिनीहरूलाई पनि छोड्नु पर्यो। हावाधरि केस लाएर तपाईँहरूले कोही एकजनाले समातेको छ भाटभटेनी आगो लगायो, आगो लगाउनुमा एकजना मात्रै हो, त्यो नि जेनजीको भाइलाई समातेको छ यार, त्यो मात्रैले आगो लगाएको छ, त्यसकोमा दोष दिएको छ, अर्कोलाई दोष दिएको छ, एक एकजना समातेको छ, हजारौँजना गएको थियो नि यार। अनि जेनजी भन्दै अनि समात्दै भित्र छिराएको छ, महिलाहरूलाई त्यस्तो गरेको छ, त्यस्तो हामी सहँदैन, यो दमन हामी सहँदै सहँदैनौँ। जसरी भए पनि यो एकाउन्टेबिलिटी हुनु पर्यो र दोषीलाई कारवाही पनि हुनु पर्यो। यो यति नै हाम्रो माग हो। यो भन्दै अब पुलिसहरूलाई नि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले सुरक्षा गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नु हुँदैन भने तपाईँहरू जानुहोस्, हामी नै हाम्रो सुरक्षा गर्छौँ। हामी आफैले जेनजीले हाम्रो दिदी बहिनीहरू सबैले सुरक्षा गर्छौँ कि गर्दैनौँ केटाहरू? गर्छ नि। हाम्रो दिदी बहिनीमा आयो भने हामी लड्न तयार छौँ, हामी उठेर जसरी हुन्छ पोस्टबाट निकालेर थुतेर निकाल्न पनि सक्छौँ हामीले। त्यो भन्दै भोलिको आन्दोलनमा पनि फेरि पनि यस्तो विवाद भयो भने भोलि हामीले कडा रूपमा हामीले आन्दोलन गर्छौँ। हामीले जुन ठाउँमा तिनीहरूलाई पुऱ्याउँछौँ त्यही ठाउँबाट हामीले निकाल्छौँ पनि।
ल यति भन्दै
डाक्टर साहब के भन्नु
बाहिरै छन् होइन, ठुल्ठुला कुरा गर्दै बसिरहन्।
हत्याराहरूलाई नलिने हामीलाई लिने हो।
हाइज्याकर सरकार, जेनजीको नाममा बनेको सरकार, जेनजीहरूलाई जेलभित्र हालेर साला चुनाव चुनाव गर्दै बस्यो। सुशीला के अरे हाम्रो शेख हसिनाको पारा होला, याद गर गरेर साला दिन आउँछ हाम्रो पनि, याद गरेछ एक एकजना, याद गर फेरि तिमीहरू
होइन, प्रहरीको त केही गल्ती छैन भाइ, अब यिनीहरूले आफ्नो ड्युटी पुरा गरेको, तर यिनीहरूले धेरै दुःख पाएको छ क्या।
होइन। आदेश दिने तोरीहरूको यो गृहमन्त्री यिनीहरू आफै पीडित छ बिचरा, परिवार पाल्न सक्दैन बिचरा प्रहरीहरू, 22,000 28,000 तलब दिएर यिनीहरूलाई दास बनाएर सालो सकाएर भ्याक्सिन विदेश जानुपर्छ यिनीहरूलाई होइन।
प्रहरीले दुःख पाउने सिस्टमै दूर गर्नुपर्छ। सबभन्दा दुःख प्रहरीले पाउनु, सबभन्दा दुःख पाउने भनेको प्रहरी दाजुभाइ छ। सबभन्दा धेरै प्रहरी दाजुभाइले दुःख पाउनु भएको छ, हामीलाई थाहा छ।
होइन, न यिनीहरूको छोराछोरीलाई पढ्न पाउँछ न उपचार पाउँछ, किन के होइन।
तपाईँहरूलाई न उचित सेलेरी दिएको हुन्छ, न तपाईँका बच्चा बच्चीको ग्यारेन्टी गरेको हुन्छ, शिक्षाको पनि ग्यारेन्टी गरेको हुँदैन क्या।
किन तपाईँलाई नै गिरफ्तार गरिएको जस्तो लाग्छ? किन तपाईँलाई नै गिरफ्तार गरिएको?
अब यिनीहरूले हत्या केपीओलीलाई गिरफ्तार त गर्न सक्दैन, हत्या रमेशलाई गिरफ्तार त गर्न सक्दैन।
तपाईँहरूको बच्चा बच्चीको शिक्षाको पनि ग्यारेन्टी गरेको हुँदैन। कति लड्नुहुन्छ तपाईँहरू, कति लड्नुहुन्छ तपाईँहरू?
बिचरा गरिब दुखी जनताहरूलाई जसले चाहिँ जनताको पक्षमा बोल्छ, जसले जनताको लागि लड्छ, उसैलाई गिरफ्तार गर्ने काम त हो नि। बिचरा उहाँहरूको पनि के दोष होइन, माथिबाट भनेको छ होइन।
सबभन्दा धेरै प्रहरी दाजुभाइहरूले दुःख पाउँछन्। यिनीहरूलाई गर्छ सरकारले, कसै सरकारले पनि प्रहरी दाजुभाइले कति ठेक्का लिने तिमीहरूका साथ बनाउँछ सरकार।
अनि त्यही भएर अब हामीलाई अब दमनले चाहिँ आन्दोलन याद राख फेरि है, अस्तिको पालि बाँचेहस्, अस्तिको पालि जिउँदै छोडेछौँ होइन, मान्छे निकालेर आगो लाग्छौँ, यो पालि भित्र राखेर आगो लाग्नु नपरोस् होइन। हामी त ज्यान दिन तयार हो, हामी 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 शहीद बन्न तयार छौँ, मर्न तयार छौँ, हामी शान्तिपूर्ण आन्दोलन निकास चाहन्थ्यौँ, तर तिनीहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई पनि यसरी दमन गर्छस्, यसरी गर्छस् भने योपालि सुशीला कार्की, ओमप्रकाश अर्याल, केपी ओली भनौँ न रमेश लेखक, यिनीहरूलाई बाहिर ल्याएर हामीले के गर्नुपर्छ थाहा छ।
रोडमा लिएर आगो लाउनु परोस् भ्रष्टाचारीहरूलाई, हत्यारा र भ्रष्टाचारीहरूलाई घरबाट बाहिर निकालेर रोडमा ल्याएर चलाउनु परोस्।
तपाईँलाई गिरफ्तार चाहिँ किन गरिएको हो?
खै किन गरिएको उहाँलाई थाहा होला नि, किन गरिएको, के हो कारण, कारण के हो
कारण के हो केही थाहा छ भने भनिदिनु न, थाहा छ भने।
कारणै थाहा छैन। ल हेर, अब
होइन? बिचरा पुलिसहरू बिचरा 28,000 जागिर लिएर होइन, सबभन्दा धेरै
सबभन्दा धेरै प्रहरी दाजुभाइहरूले दुःख पाएको छ
1 लाख बनाउनु
होइन,
क्या
पर्छ पुलिस।
जनताबाट नि पीडित, माथिबाट नि पीडित, उहाँहरूलाई खान पुग्दैन, काठमाडौँमा घर भाडा पुग्दैन, बस्न पुग्दैन, छोराछोरीलाई पढाउन पुग्दैन, केही पनि पुग्दैन।
दाजु, सबभन्दा हाम्रो प्रहरी दाजुभाइहरूले दुःख पाउँछ। द्वन्द्वकालदेखि जेएनजीकादेखि सबै ठाउँमा प्रहरी दाजुभाइले दुःख पाएका छन् यहाँ।
बिचरा जागिर छोडेर छोड्नु नि एकछिन, जागिर छोडेर विदेश जाने कति प्रहरी छन् सोच्नु
यिनीहरूलाई कुनै
तर ओम प्रकाश अर्याल त तपाईँहरूकै सिफारिसमा बनेका गृहमन्त्री होइनन् न भने।
न। जागिर छोडेर यो साला चुत्या निस्क्यो, कसरी चुत्या निस्क्यो भन्दाखेरि चाहिँ यो होइन, यसले चाहिँ के गर्यो भन्दा त्यहाँ गएर पहिला चाहिँ हाम्रो पहिला चाहिँ चुत्या छ त यो, अनि कमिना मेरो त आफन्तै पर्ने हो अझै साला होइन, थोरै होइन।
होइन, गृहमन्त्री जस्तो पोस्टमा बसेको मान्छेलाई त्यसो भन्न मिल्छ?
देख्यो ठोकिहाल्छ किन?
अनि अब होइन यिनीहरू हामीसँग डराएको हो, योपालि जिउँदैछ, अर्को पालि जिउँदै नहुन पनि सक्छ। योपालि यिनीहरू जिउँदै बाँचेको छ, यस्तै गर्दै गरी नबाच्न पनि सक्छ। हामी त शहीद बन्न तयार भएर हिँडेको मान्छे हो, हामीलाई होइन हामीलाई गोली हान है छन्, बन्दुक निकाल्नुहोस्, हान्नुहोस् पिस्तोल होइन, हामीलाई केही फरक पर्दैन, हामी यो देशको लागि ज्यान दिन तयार हो।
भिनाले भिना हामी शहीद बन्न तयार भएर आएका मान्छे हौँ। गोली हान्नुहोस्, गोली खान्छ। तपाईँहरूलाई दुःख दिन चाहन्नौ, गोली छ भने गोली हान्नुहोस्, हामी तपाईँहरूलाई दुःख दिन आएका छैनौँ।
तर जसरी जेनजीको एकछिन जेनजीको सरकार बनाएर र उसैका त्यहाँ गएर र काङ्ग्रेसबाट सुशीला कार्की, एमालेबाट ओमप्रकाश र माओवादीबाट अर्को भएर र यिनीहरूले हामीलाई जेलमा हालेर आज मेरा साथीहरू मिलन खत्री 11,000 जनालाई जेलमा हाल्ने प्रयास गर्दैछ, 1100 जनाभन्दा धेरै जेलमा हालिसकेको छ। अस्ति भर्खर म हिरासतबाटै निस्केर आएको होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अहिले पनि हेर्नुहोस् न, यिनीहरूले चुनाव बाहेक केही पनि भन्दैन। 78 जना जो ज्यान गयो नि त उनीहरूलाई धोका होइन यो, यिनीहरू भनेको धोकेबाज होइन। र यसका वरिपरि बस्ने मेरा जेनजी साथीहरूलाई म के भन्छु भन्दाखेरि तिमीहरूले गर्दाखेरि आन्दोलन तुइयो साथी हो है, तिमीहरू जाँदै वार्ता वार्ता सम्झौता भन्दै गर्दाखेरि हाम्रा जे माग थिए, हामीले चाहेको के हो र, धेरै कुरा त मागेको होइन, भ्रष्टाचारीलाई छानबिन
निकोलस सर, एउटा कुरा के छ भने नि, तपाईँहरू यहाँ चाहिँ आन्दोलन गरिरहनु भएको छ, एउटा पक्षले फेरि सर्कुलर जारी गरेको छ, कुनै पनि उपस्थित नहुनु भनिरहेको छ, के नाटक हो यो, के नौटकी हो?
यो तिनीहरू भने बिचरा तिमीहरूलाई चाहिँ यिनीहरूले जस्ट एउटा गोटी बनाइरहेछ कि, यी तिमीहरूलाई कलो दिइरहेछ, तिमीहरूलाई यो बिरालालाई दुध दिन्छ नि त्यस्तै दुध दिइरहेछ, तिमीहरू दुधको पछाडि लागेछौ, यो दिन्छु त्यो दिन्छु भनेर। आन्दोलन तुहाउनमा सबभन्दा ठुला तिमीहरूकै छ। आन्दोलनको माग के हो त्यो कुरा बुझ्नु पर्दैन, जिस्ट के हो चुनाव बुझ्नु पर्दैन। हामीले केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन यो आन्दोलन गरेको हो, हामीले ओमप्रकाश सरलाई ल्याउन गरेको हो, हामीले 84को चुनाव 82मा ल्याउन गरेको होइन नि त। हाम्रा चारवटा मागहरू क्लियर छन्, हत्यारालाई कारबाही हुनु पर्यो, भ्रष्टाचारको छानबिन हुनु पर्यो, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र भनौँ न यो प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पर्यो। यति गर्न जुनै पनि देशको आन्दोलनमा के हुन्छ भन्दाखेरि चाहिँ जो आन्दोलन गर्छ उनीहरू सत्तामा जान्छ, जसले आन्दोलन रोक्छ त्योहरू जेलमा जान्छ कि। यहाँ आन्दोलन गर्नेहरू आज 11,000 जनाभन्दा धेरै जेलमा छन् होइन, तर जसले आन्दोलनलाई तुहायो, जसले उ गरे उनीहरू बाहिर छन्। र तपाईँले हेर्नु होला बङ्गलादेशको हालत हेर्नु होला, अरू अरू देशको हालत हेर्नु होला, होइन शेख हसिनाको हालत हेर्नु होला, सुशीला कार्कीको पनि त्यही हालत नहोस्, म यहीँबाट चुनौती दिन चाहन्छु।
तपाईँहरूले फेरि सरकारै ढालिदिन्छु भन्नुहुन्छ, फेरि प्रहरीले छोड्छ त अनि तपाईँहरूले यस्तो गर्दा।
सरकारले राम्रो काम गरोस् न, जय जयकार जय जयकार गर्दै हिँड्छौँ नि होइन, मागहरू पनि पुरा नगर्ने, हामीलाई जेल हाल्ने होइन, हामीलाई चाहिँ जेल हाल्ने होइन, हत्याराहरूलाई बाहिर छोडिदिने होइन, भ्रष्टाचारीहरूलाई एउटा पनि फाइल नखोल्ने होइन, एउटा पनि राम्रो काम नगर्ने।
जेएनजीका
हाम्रा जो जसले 23 गतेको आन्दोलनको कारण र 24 गते आगो लागि सबै कुरा भएको, 24 गतेको त छानी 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 घर घरबाट खोजेर फोटो फोटो भिडियो भिडियोबाट सिसी क्यामेराबाट खोजेर जेलमा हाल्ने। 23 गते जसले गोली हान्ने आदेश थियो, जो जसले गोली हाने तिनीहरूलाई खुल्लाम खुल्ला छोडिदिने, यो त सरासर अन्याय हो नि त, सरासर अपराध हो नि त। अनि अनि हामी ओलीको पालोमा नि बोलेको होइन। यो के हो म पनि बुझेन, हेर्नुहोस् त अब यहाँ के हो यो, होइन के हो यो, के हो पारा यो, के हो पारा यो, होइन पारा के हो यो, हेर्नुहोस् त ल। बिचरा उहाँहरू होइन, उहाँको छोराछोरीलाई पढाउने पैसा छैन, उहाँको आमा उपचार भयो भने पैसा गर्ने पैसा छैन उहाँहरूको, होइन
बोल्न त दिनुहोस् न, तपाईँहरूले कति दुःख पाउने, बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस् दाजुहरू, बोल्न दिनुहोस् के,
अनि होइन हामी बोल्नै नपाउने हो कि हाम्रो देशै होइन कि, है यो हाम्रो देशै होइन कि, है है सबैलाई छ।
बोल्न दिनुहोस्, बोल्ने स्वतन्त्र सबैलाई छ दाजु,
अब यिनीहरूले यदि बोल्न दिएन भने होइन किन फर्किने, यतै फर्किन्छु, यतै फर्किन्छु, किन फर्किने, किन के मैले के गरेँ, मैले के गरेँ भन्नु त ल सालो चोरीहरू, मैले के गरेँ भन्न त ल, मैले के गरेँ, मैले के गरेँ, किन नाटक के मैले के गरेँ भन्न त ल, मैले के गरेँ, मैले के गरेँ भन्न।
बोल्न नदिने, बोल्न दिनुहोस् बोल्न दिनुहोस् के, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् के, बोल्न दिनुहोस्
हामीले बात कुरा गरेर भन्न नपाउने, हामीले भाइहरूलाई साथ दिन नपाउने
तपाईँहरूलाई कति दुःख दियो, भित्र धेरैलाई दुःख दिएको छ पुरा दाजुहरूलाई।
होइन, मैले के गरेँ भन्न त ल,
ठुल्ठुलो अफसरहरूले तपाईँलाई दुःख दिन्छ क्या, नौकरी च्याट्टा खाइदिन्छ, तपाईँ केही बोल्नै सक्नुहुन्न क्या।
के गरेँ मैले, मैले के गरेँ ल, मेरो के गल्ती, मेरो के दोष? भाइ बहिनीहरूलाई जेनजेनमा कुरा गर्नु म साथ दिन नपाउने, म माइतीघर आउनै नपाउने, म बाटोमा बाटोमा हिँड्नै नपाउने,
पहिला पनि 75जना मार्ने केपी ओलीलाई कारबाही गर्नुपर्ने
अनि हत्याराहरू बाहिर होइन, ज्यानमाराहरू बाहिर, 40 वर्ष देश डुबाउनेहरू बाहिर होइन, ओम्नी काण्ड, यति काण्ड, गिरिबन्धु काण्ड होइन, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड होइन, वाइट
स्थिति के भयो भने नि हाम्रो प्रहरी र हामीले मिल्नुपर्छ क्या, प्रहरी र हामीले मिल्नुपर्छ भन्ने कुरो गरौँ। हामीलाई यति अन्याय
होइन प्रवृत्ति फेर्न चाहेको, हामी एउटा सिस्टम ल्याउन खोजेको, हामी किसान मजदुर होइन पीडितहरूको लागि चाहिँ यो देश बनाउन खोजेको, सारा नेपालीलाई करोडपति बनाउन खोजेको, हँसाउन खोजेको, नेपालको पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्न खोजेको, किसानको उत्पादन किनेर किसानलाई धनी बनाउन खोजेको होइन।
किन निकोलसजी अहिले तपाईँले आन्दोलनको अनुमति दिएको छैन नि आज, होइन? किन सडकमा तपाईँ?
होइन आन्दोलनको अनुमति दिइसकेको छ, लिएर आइसकेका छन् त्यहाँ हाम्रो साथीहरू सबैजनासँग सबै कुराहरू छ होइन।
होइन, समाचारमा आएको छ तपाईँले अनुमति दिनुभएको छैन भन्ने खबर आएको छ, अनुमति दिएन भन्ने कुरा आएको छ।
हिजो राति हामीले हिजो होइन हाम्रो 4-5 दिनदेखि अगाडिको प्लान थियो, हामीले कुरा गरेर सिडिओ कार्यालयमा गएर लेटर बुझाएर सबै कुरा गरेर अनुमति लिएर अहिले कागजहरू त्यहाँ भन्नुभएको छ, लिइसक्नु भएको छ। म चाहिँ त्यहाँ थिइनँ बिहान, म अरू अरू प्रोग्रामहरू मिटिङहरूमा यताउता थिएँ, यहाँ साथीहरू लिइसक्नु भएको छ। र आन्दोलन भनेको अनुमति लिएर सोधेर गर्ने कुरा होइन है त, एउटा कुरा याद गर। यदि साँच्चीकै विध्वंस गर्नु थियो भने 23-24को ट्रेलर फिल्म त देखाउन बाँकी छ साथी हो। हामीले धेरै धेरै लडाकु मचाउन सक्यौँ। बिचरा एउटा पुलिस एउटा बन्दुक बोकेर के गर्नुहुन्छ तपाईँले ल? एउटा हेडक्वार्टरमा भर्खर के गर्छ यो बिचरा गृहमन्त्री? दया लाग्छ कि यिनीहरू कसम भनेको भित्री मनदेखि दया लाग्छ कि हामी त अस्ति इन्डिया गएर आइयो, अब चाइना जाँदैछौँ, हामी त अब नेपालमा नासा बनाउने भनेर डोल्पाको मान्छेलाई मनाङमा सिफ्ट गरेर त्यहाँ ठुलो अनुसन्धान केन्द्र पनि बनाउँदैछौँ।
अनि आन्दोलन फेरि हिंसात्मक हुन्छ कि भन्ने सर
हामी हिंसा चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी त्यसलाई निकास दिन चाहन्छौँ। त्यही भएर माइतीबाट शान्तिपूर्ण आएको। तर यिनीहरूले हाम्रो कुरा बुझेन र यिनीहरूले यस्तै यस्तै गर्दै गयो भने यसले अशान्तिपूर्ण हुनसक्छ, हिंसात्मक पनि हुनसक्छ।
निकोलस तपाईँको फेसबुक हेर्दाखेरि यो के
अस्तिको पालि त थोरै मारिए, योपालि झन् धेरै मारिन सक्छन्। हामी त मर्ने रेडी भएर हिँडेको, गोली खाने रेडी भएर हिँडेको, हामीलाई के को डर, के को मतलब, हामीलाई केही फरक पर्दैन हामीलाई।
तपाईँले संवैधानिक राजतन्त्र खोज्या?
होइन, मैले तिनवटा कुरा देश, जनता र धर्म बचाउन खोजेको
तपाईँको फेसबुकमा देख्यौँ हामीले संवैधानिक राजतन्त्र भनेर छ त्यहाँ।
होइन। अब यो सबै कुराहरू चाहिँ हामी के भन्दा देश, जनता र धर्म बच्नु पर्यो र हाम्रो संस्कार संस्कृति परम्परा सबै कुरा बच्नु पर्यो। अब जनताले चाहेको हामीले जे पनि मान्छौँ, हामीलाई त्यसमा आपत्ति होइन। पहिला चाहिँ यो देश, जनता र धर्म यो तिनवटा कुरा चाहिँ बस्नै पर्छ, जेनजेङमा कुरा हुनैपर्छ यो देशका लागि। अब त्यसका लागि हामी चाहिँ जनतालाई जिम्मेवारी दिन चाहन्छौँ। दुईवटा मात्र अप्सन छ, कि त सम्मानित व्यक्ति त राष्ट्रपतिमा आए पनि ठिकै छ, नभए राजा आए पनि ठिकै छ, हामीलाई केही आपत्ति छैन। जो देश चाहिँ यस्तै गऱ्यो भने मारिन्छ, विध्वंस हुन्छ। हामीलाई यस्तै गर्ने, हामीलाई शान्तिपूर्ण रूपमा माइतीघर आउन पनि नदिने, बोल्न पनि नदिने, आन्दोलन गर्न पनि नदिने। हामी त आफै मर्न हिँडेको मान्छे, यो देशको लागि ज्यान दिन हिँडेको मान्छे, ज्यान लिन हामी किन पछि हट्छौँ र? ज्यान नलिउँ, शान्तिसँग हिँडौँ। एउटा पनि पुलिस नमरोस्, एउटा पनि जो मरे पनि आफ्नै नेपाली जनता हो, आफ्नै दाजुभाइ हुन्, आफ्नै भनौँ न दिदीबहिनी हुन्, कोही पनि नमरोस् भनेर हो। नभए नि हामीलाई मार्न, बिगार्न, भत्काउन हामी पहिलेदेखि च्याम्पियन हो। एक दिनमा सारा काम ध्वस्त। तिमीहरूलाई कहिले मन्त्री बनाइन्छ नाचिन्छ, कहिले सांसद बनाइन्छ नाचिन्छ।
तिम्रा यी उनीहरू सहमति मान्दैनौँ हामी भनेर त्यहाँतिर उहाँहरूको हाम्रो अनुहार फाल्ने व्यक्ति हामी नै।
यिनीहरूले तपाईँ आफ्नो मान्छेलाई भेट्नुभयो, कहिले नेतालाई भेट्नुभयो, पहिला माग सुन्नुहोस्, पहिला क्लियरली सुन्नु पर्यो है।
अप्ठ्यारो काम गरेर यो देशका नेतालाई, यो देशलाई पालेका व्यक्तिहरू हौँ। आज अजय सोडारी मात्र होइन, लाखौँ युवाहरू यो देशमा फर्किन चाहन्छन्।
हामीलाई सेन्टिमेन्ट चाहिएको होइन,
तर
सेप्टेम्बर 8 आन्दोलनको दिन तपाईँ नेपालमा हुनुहुन्थेन,
हत्यारालाई कारवाही हुनु पर्यो, बढ्ता निर्वाचन कार्यकारी हुन पर्यो, सबै नेता जनताको छानबिन हुनु पर्यो होइन।
होइन, म कोरियाबाट म यो आन्दोलनका नेपाल आएको छु र म अहिले स्पष्ट ढङ्गले भन्न चाहन्छु, म कुनै पनि ढङ्गले हिजोका हाम्रा साथीहरूले बन्दुक खाएका छन्, रगत बगाएका छन्, त्यो रगतलाई खेर जान दिनुहुन्न भनेर चाहिँ म यो ठाउँमा उभिएको छु।
यो के अरे प्रदेश सभा, राष्ट्रिय सभा यो पूर्ण रूपमा खारेज हुनु पर्यो। र मुख्य कुरा जेनजेङमाथिको दमन र नजोग के हालिएको छ उनीहरूलाई छोड्न पर्यो। तपाईँले
र अब सुशीला
त्यो त आन्दोलनको नेतृत्व गर्दा मिराज ढुङ्गाना।
यो कुरा गर्नु पर्यो रविदाजी।
46 47,000 2062 30,000 के हुन्छ भने चाहिँ आन्दोलनको कुनै पनि सीमा हुँदैन, एउटा लिमिटेसन हुँदैन। त्यो आन्दोलन 76 जना बलिदान दिइसक्यो, 2500देखि 3000 अझै पनि घाइते छन्। यो त मुलुक परिवर्तन गरौँ भनेर ल्याएको आन्दोलन हो नि त। एकजना व्यक्ति त्यहाँ गएर बसेर फेरि पुरानै तरिकाले देशलाई चलाउने हो भनेपछि अनि फेरि हामीले हाम्रा दाजुभाइ मरेको के काम?
होइन? हामी घाइते भएको के काम, फेरि सडकमा त आउनु पर्यो नि त।
होइन, चुनावपछि तपाईँहरू पावरमा आउनु होला नि, संसदको चुनाव हो, हुँदैन?
चुनाव के को चुनाव भने कसरी पहाडमा यो चुनाव हुन्छ? यो चुनाव हुन्छ? प्रकाश राणाले अछाममा चुनाव हुन दिँदैन।
हुँदैन?
अरू ठाउँ 76वटा जिल्लाको जिम्मा त म लिन सक्दिनँ। अछाममा चुनाव रोक्छु म।
किन
कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन, कसरी हुन्छ?
चुनाव हुँदा के बिग्रिन्छ?
कस्तो चुनाव हुँदा के बिग्रिसक्यो, देख्नुभयो नि तपाईँले, बिग्रिसक्यो। तिनै गएर 5 दिनमा, तपाईँले सुन्नुभएको थियो नि, 5 दिनमा काया पलट गरिदिन्छु भन्ने मेरी आमा। अब त्यो दुर्गा प्रसाईको शब्द फिर्ता लिनुपर्ने त, साबट लिनुपर्ने त होला नि। बसे ठाउँ पिसाब गरे ठाउँबाट उठ्न सक्ने हुन्न ती आमा, कसरी 5 दिनमा? अस्ति एउटा अचम्म ती आमालाई के हो भने आमा बुढो हुनुहुन्थ्यो, बरु पछाडिबाट बसेर सल्लाह दिएर जवान युवाहरू तपाईँहरू देश चलाउनु सल्लाह म दिन्छु भनेको भए हुन्थ्यो नि त। कुर्सीको लोभ हो भने कति कति लाखको कुर्सी हो त्यो? एक लाख युवाहरू जेन्जीहरूले एक एक हजार हाल्यो भने त्योभन्दा राम्रो कुर्सी आउँछ, अरबौँ कुर्सी ल्याइदिन्छु उहाँलाई।
होइन, चुनाव हुँदा के बिग्रिन्छ भने हो के मैले।
धेरै बिग्रिन्छ एउटा चुनाव हुँदा के बिग्रिन्छ जेन्जीका?
चुनाव हुँदा जननिर्वाचित जनताबाट अनुमोदित सरकार आउँछ,
छैन छैन, आउँदैन आउँदैन। चुनाव हुँदा एमाले काङ्ग्रेस माओवादीकै सरकार आउने हो होइन? अझै
तर जो आए नि फेरि लोकतन्त्रमा जनतैले होला नि त निर्णय गर्ने त, होइन?
यसो त हो त, यिनीहरूसँग पैसा छ, पावर छ, बुथ कब्जा। यसो गरौँ नि त ल, चुनाव साँच्ची गर्ने हो भने त्यो ठाउँमा प्रहरी पनि नखटाउने, त्यो ठाउँमा के नै यो उबाला चुनाव होइन न, अहिलेको के भन्छ आधुनिक खालको चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने चुनाव, डिजिटल चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने बनाऊ होइन, मोबाइलबाट भोट हाल्ने बनाऊ।